बजारका चुरा पसलहरूमा चहलपहल बढेको छ। अरूबेला खासै चुरापोते नलगाउने महिलाहरू साउन महिनाभर हरियो चुरा लगाउने प्रचलनले गर्दा चहलपहल बढेको हो। साउन महिना हरियो हुने भएकाले मौसमसँग आफ्नो पोसाकलाई मिलाउनका लागि पनि हरियो चुरा र हरियै पहिरन गर्ने चलन बढ्दै गएको महिलाहरू बताउँछन्। भरतपुर–९ सरदपुरकी सुमित्रा पाठकले महिनाभरि लगाउनको लागि हरियो रंगको चुरा किन्दै अरू महिनामा चुरा प्राय लगाइँदैन, तर साउनको महिना विशेष महिना भएकोले चुरा किन्न आएको बताउनुभयो। पहिलेदेखि नै हरियो चुरा लगाउने चलन भएकोले पुरानो चलनलाई पछ्याएको हुँ उहाँले भन्नुभयो। हिजैदेखि मान्दै आएको चलन सबैले लगाउने भएपछि आफूलाई पनि लगाउन मन लागेको उहाँसँगै चुरा किन्न आउनुभएकी राधिका सापकोटाले बताउनुभयो। त्यस्तै माडी नगरपालिका वार्ड नम्बर 6 की उषा खत्रीलाई पनि साउन महिना अरू महिनाभन्दा फरक लाग्छ। सबैको हातभरि टिमिक्क चुरा र हरियै पहिरन हुने भएकाले उहाँको बुझाइमा महिलाहरूको लागि साउन महिना विशेष लाग्ने गर्दछ। आफू सधैँ जागिरमा व्यस्त हुने भएकाले पनि यो विषयमा चासो भएर पनि खासै ध्यान नगएको उहाँको भनाइ छ। कार्यालय बिदा भएको समय फुर्सद भएमा दिदी बहिनी मिलेर कहिलेकाहीँ लगाइन्छ उहाँले भन्नुभयो। त्यस्तै भरतपुरकी सामना पौडेलले आफूलाई चुरा भन्दा पनि मेहेन्दीले हातमा रङ्ग्याउन असाध्यै मनपर्ने बताउनुभयो। साउन महिना आउनुभन्दा पहिलेदेखि नै विभिन्न खालको बुट्टा बनाएर हातमा मेहेन्दी लगाउने गरेको उहाँ बताउनुहुन्छ। साउनको महिना मौसम अनुसारको पहिरन, हातभरि चुरा र मेहेन्दी लगाउने हुँदा धेरै महिलाहरूलाई यो महिना निकै मनपर्ने गरेको पाइन्छ। यो महिना सधैँ आइदिए हुन्थ्यो जस्तो लाग्ने पौडेल बताउनुहुन्छ। यतिबेला बजारका चुरा पसलहरूमा महिलाहरूको निकै भिड देख्न सकिन्छ। यता व्यापारीहरूले भने चुराको व्यापार निकै घटेको बताएका छन्। नारायणगढ मोगलिन सडक खण्डका कारण व्यापारमा ठूलो असर परेको चुरा व्यापारी सपन गुप्ताले बताउनुभयो।
यो मोगलिङको बाटोको चल्दै व्यापार एकदम मार खाएछ।
साउनमा हरियो चुराको व्यापार चाहिँ कतिको हुन्छ?
हुन्छ, पहिलेभन्दा धेरै कम छ, 25% 30% व्यापार 70% घटेको।
साउन महिना प्राकृतिक रूपमै हरियो महिना हो। यति बेला वन जङ्गल खेतबारी सबैतिर हरियाली देख्न सकिन्छ। गाउँघरतिर साउनलाई खेतीपाती सकेर सफा सुग्घर बन्ने महिनाको रूपमा समेत लिने चलन छ। नेपाली संस्कृति अनुसार साउनको 1 गते अर्थात् साउने सङ्क्रान्तिको दिन साँझ विधिवत रूपमा लुतो फाल्ने परम्परा छ। विशेष गरी पहाडी जिल्लाहरूमा साउन महिनालाई किसानको महिना पनि भनिन्छ।